नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल 20 रनले पराजित भएको छ। टियु क्रिकेट मैदानमा नेदरल्यान्ड्सले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपाल 137 रनमा समेटिएर पराजित भएको हो। नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङमा आएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 157 रन बनाएको थियो। डच टोलीकी ओपनर फेभे कोल्बेन बोरलाई कविता कुँवरले दोस्रो बलमा एलबीडब्ल्यू धरापमा पारिन्। तेस्रो नम्बरकी कप्तान ब्याट डे लिड 6 रन बनाएर आउट भएकी थिइन्। यससँगै नेदरल्यान्ड्सले 9 रन बनाउँदै 2 विकेट गुमाएर कमजोर सुरुवात गरेको थियो। तर अर्की ओपनर स्टेरी कालिसले 35 बलमा 29 रनको योगदान गरिन्। त्यसपछि माइलेज पाएको डच टोलीका लागि रोबिना रेजिकले 59 रनको विस्फोटक इनिङ खेलिन्। हेदरले 23 र इरिस इसाज्वे लिङले अभिजित 31 रन बनाइन्। बलिङमा नेपाली खेलाडीहरूले ठिकठाक प्रदर्शन गरे। कप्तान इन्दुले 7 खेलाडीलाई बलिङमा पठाएकी थिइन्। त्यसमध्ये कवितासँगै पूजा महतो, ईश्वरी विष्ट र सीताराना मगरले 1-1 विकेट लिए। रुबिनाले सबैभन्दा कम इकोनोमीमा बलिङ गरिन्। जवाफमा नेपालकै पहिलो विकेट 17 रनमा गुमायो। सम्झना खड्का व्यक्तिगत 11 रनमा आउट भइन्। उनको विकेट इसाज्वेङको नाममा रह्यो। डच बलर सामु नेपाली कुनै ब्याटर जोडीले राम्रो साझेदारी गर्न सकेनन्। कप्तान इन्दु वर्मा 7 र कविता कुँवर 8 रनमा आउट भए। मनोज कटुवालले रुबिना छेत्रीलाई 5औं नम्बरमा पठाएका थिए। उनी 11 रन बनाएर बाहिरिँदा नेपालले 55 रनमा चौथो विकेट गुमाएको हो। त्यसपछि पूजा महतोले 24 रन बनाइन्। शीर्षक्रमकी सीता राणा मगरले 45 बल खेलेर 28 रन जोडिन्। अन्तिममा कविता जोशीले 27 रनको योगदान गरेको भए पनि नेपाल जित नजिकसम्म पनि पुग्न सकेन। डच टोलीका क्यारोलिन डेलान र इभा लिन्सले समान 2-2 विकेट लिएका थिए। फेडरिक ओभरलाइकले 1 विकेट लिँदा नेपाली ब्याटरले पार्टनरसिप गर्न पाएनन्। आजको खेलमा मनिषा उपाध्याय र एलिसा कुमारी यादवले डेब्यू गरेका थिए। नेदरल्यान्डसँगको पराजयपछि नेपाली महिला क्रिकेट टिमकी कप्तान इन्दुले विदेशी प्रशिक्षक ल्याए खेलाडीको प्रदर्शन सुधार हुन सक्ने बताएकी छन्। उनले यसबारेमा नेपाल क्रिकेट संघ क्यानसँग कुराकानी गरिसकेको बताएकी हुन्। आजको खेलमा नेपाली ब्याटरहरूले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसक्दा पराजित हुनु परेको इन्दुको भनाइ छ। बलिङ र फिल्डिङमा समेत सुधार गर्नुपर्ने उनले बताइन्।
For Team Netherlands, look at the celebrations
हामी सधैँभरि ब्याटिङमा चुकिरहेको हुन्थ्यौँ होइन, यसपाला चाहिँ हामी फिल्डिङ र बलिङमा चुकिरहेको छौँ। I think somewhere हामी एकदमै खुसी पनि छौँ ब्याटिङलाई लिएर, किन भन्दाखेरि चाहिँ अब दुई तिनजनाले कन्सिस्टेन्सी देखाउनु भयो, अझ बेटर हुनसक्छ, अझ तिनजना थपियो भने अझै बेटर राम्रो देखिन्छ। सायद हामीले अझै कम्तीमा 120मा नेदरल्यान्डलाई रोकेको भए आजको म्याच चाहिँ हाम्रो तर्फ हुन्थ्यो होला। यो कुरालाई लिएर फुलफिल गर्न सक्यो भने चाहिँ हामी वुमेन्स क्रिकेट टिम चाहिँ एकदमै राम्रो हाइपमा जान्छ होइन। सो क्यानलाई पनि हामीले बारम्बार भनिरहेको छौँ, हामीलाई फरेन कोच अभाइलेबल गरिदिनु, फिटनेस ट्रेनर अभाइलेबल गरिदिनु होइन। त्यो सटिक एउटा राम्रो एउटा वेले गयो भने चाहिँ I think women's cricket पनि एकदमै माथि र हाइपमा जान्छ।
as they are in a good
फरक हावापानी र पिचमा खेल्दा पनि नेदरल्यान्ड्सले सोचेभन्दा राम्रो प्रदर्शन गरेको Batter लिडले बताएकी छन्।
That's gone on over the top. Misses.
ठूलो लक्ष्य दिएर बलिङमा पनि सम्हालिएर प्रदर्शन गर्दा जित सम्भव भएको उनको भनाइ छ।
It completely and later the skipper does the rest.
Well, we talked before the game on a target we wanted. We said we wanted at least 140, and most of the times in T20, 150 is a target that's hard to chase. So when we went into the second inning, we thought, okay, we have a really good total. This is really tough to chase, but we still have to keep our standards high, and we're not there yet. Anything can happen in cricket.
Gave away 33 runs, but rock solid in the field.
अब नेपालले आफ्नो दोस्रो खेल माघ 19 गते थाइल्यान्डसँग खेल्नेछ। भोलि Netherlands र थाइल्यान्ड बीच खेल हुनेछ।
That's high in the air side.
Team Nepal as well.
पहिलो संस्करणको सभापति कपको उपाधि सङ्कटाले जितेको छ। दशरथ रङ्गशालामा आज भएको फाइनलमा सडन डेथमा बागमती लोकतान्त्रिक संघलाई 4-3ले हराउँदै सङ्कटाले उपाधिसँगै 26 लाख रुपैयाँ पुरस्कार जितेको हो। खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएको थियो। खेलको 5औं मिनेटमै सङ्कटाका अवेख रिचर्डले दुई डिफेन्डरलाई बिट गर्दै प्रहार गरे पनि गोलकिपर विकेश कुथुले बचाएका थिए। बागमतीका सेनेगलिज एलेक्सले 36औं मिनेटमा लामो दूरीबाट गरेको प्रहार क्रसबार माथिबाट थियो। इन्जुरी समयमा पोस्ट अघिबाट सङ्कटाका साम कार्लोस हेडरमा गोल गर्न चुके। उत्कृष्ट टिम प्लेमा बागमतीका सेनेगलिज 47औं मिनेटमा गोल गर्नबाट फेरि चुकेका थिए। सङ्कटाका अभिषेक वाइवाले 51औं मिनेटमा पोस्ट अघि क्रस गरेको भए पनि अवेकले केही इन्चले गोल भेट्न सकेनन्। 73औं मिनेटमा विकेशले गोल लाइनबाट शानदार बचाउ गरेपछि सङ्कटा फेरि एकपटक गोलमा असफल भयो। इन्जुरी समयमा सेट पिसमा सङ्कटाले गोलको राम्रो अवसर पाएको थियो। अभिषेकको फ्री किकमा सुनिल खड्काको हेडर पोस्टको नजिकैबाट बाहिरियो। निर्धारित समयमा गोल हुन नसक्दा रेफ्री प्रज्वल छेत्रीले पेनल्टीमा जाने निर्णय गरे। सङ्कटाका रोशन प्रहरी र राम थापा मगरको प्रहार विकेश कुथुले बचाए, तर लक्ष्य थापा, साम कार्लोस र दीप कार्कीले गोल गरेका थिए। बागमतीका नवीन लामा र फोडे फफानाले पेनल्टीमा गोल गरे। कुलदीप कार्कीको प्रहार गोलकिपरले बचाए भने रजत तिवारीको प्रहार बाहिरियो। एलेक्सले गोल गरेपछि खेल 3-3 को अवस्थामा पुगेको थियो। सडन डेथमा सङ्कटाका सुनिलले गोल गरे। बागमतीका गौरव श्रेष्ठको प्रहार दीप कार्कीले बचाएर सङ्कटालाई 4-3 ले उपाधि दिलाएका हुन्। दीप फाइनल खेलको म्यान अफ the match बने। यससँगै आयोजक बागमतीले 13 लाख पुरस्कारमा चित्त बुझाएको छ। नेपाल कबड्डी लिग एनकेएल को पहिलो संस्करणको उपाधिका लागि शनिबार जनकपुर नाइट्स र काठमाडौँ मावरिक्स प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताको फाइनलमा दुवै टिमले उपाधि जित्ने दावी गरेका छन्। जनकपुर नाइट्सको कम्बिनेसन राम्रो रहेको बताउँदै प्रशिक्षक पार्वती राईले टिम युवा र अनुभवी खेलाडीको सङ्गम रहेको बताइन्। उनको टिम अपराजित हुँदै फाइनलसम्म पुगेको हो। काठमाडौँमा उत्कृष्ट रेडर्स भए पनि प्रतिद्वन्द्वीको कमजोरी पत्ता लगाएर खेल्ने मुख्य प्रशिक्षक राईले बताइन्। लिग चरणमा निरन्तर जित निकाले जस्तै फाइनलमा प्रदर्शन गर्ने जनकपुरको लक्ष्य छ। यसैगरी जनकपुरका कप्तान रामु टमाटाले फाइनलका लागि उत्साही रहेको बताएका छन्। काठमाडौँका कप्तान घनश्याम रोका मगरले फाइनलका लागि उत्साही रहेको बताए। कबड्डी टिम गेम भएका कारण जसले फाइनलमा राम्रो प्रदर्शन गर्छ उसैले जित हात पार्ने उनको भनाइ छ। जनकपुरले क्वालिफाइङ राउन्डमा विराटनगरलाई हराएर फाइनल प्रवेश गरेको थियो भने काठमाडौँले दोस्रो क्वालिफायरमा विराटनगरलाई नै हराएको थियो। प्रतियोगिताको नगद पुरस्कार कति हुने भन्ने अहिलेसम्म खुलाइएको छैन। लगाव र इच्छा शक्ति भए गन्तव्यमा पुग्न कुनै कुराले छेक्दैन। मुख्य कबड्डी प्रशिक्षक पार्वती राईको जीवन कथाको सार यही हो। घरमा भान्साका कामदेखि परिवारको स्याहार र बालबच्चाको हेरचाहसम्मको दायित्व थियो उनमा, तर यी सबै कुराले छेक्न सकेन कबड्डीप्रतिको मोहलाई। खेलाडी छँदादेखि नै सफलताको सिँढी चढ्दै उनी नेपाली कबड्डीकी मुख्य प्रशिक्षक समेत भइन्। उनै पार्वतीले नेपालमा पहिलो पटक आयोजना भएको पुरुष कबड्डी लिगमा जनकपुर नाइट्सलाई फाइनलसम्म पुर्याएकी छन्। यो लिगमा उनी एक्लो महिला प्रशिक्षक समेत हुन्।
खोटाङको दिक्तेलमा जन्मिए पनि पार्वतीको बाल्यकाल उदयपुरको बसाहामा बित्यो। तीनताका गाउँमा कबड्डी निकै प्रख्यात थियो, जहाँ उनी साथीहरूसँग कबड्डी खेल्ने गर्थिन्। तर वीरेन्द्र सिल्ड प्रतियोगितामा कबड्डी नभएकाले एथलेटिक्समा भाग लिन्थिन्। उनी कराते र ह्यान्डबल पनि राम्रै खेल्थिन्। पछि मुख्य प्रशिक्षक केशवराज गौतमको सल्लाहपछि निरन्तर कबड्डीमै लागिन्।
त्यतिखेर कबड्डी, एथलेटिक्स होइन अनि ह्यान्डबल, म तिनटैमा राष्ट्रिय टिममा परेको मान्छे। अनि पछिबाट के भने हाम्रो केशवराज गौतम हुनुहुन्थ्यो चिफ कोच। केशवराज गौतम गुरुले चाहिँ तिमी एथलेटिक्सतिर अनि ह्यान्डबलतिर भन्दा पनि कबड्डीमा आऊ, तिमीले हाइट वेट भएको मान्छे, कबड्डीले चाहिने मान्छे तिमी भनेकोले म कबड्डीतिरै झुकाव भएर अहिले कबड्डीमै म प्रशिक्षक भएर पनि अहिले नेपालको चिफ कोच छु म कबड्डीमा।
उनले वीरगञ्ज, दाङ, नारायणगढ र काठमाडौँमा भएका कबड्डीका राष्ट्रिय प्रतियोगितामा पदक समेत हात पारेकी थिइन्। भारतको हैदराबाद तथा कोलकातामा भएका खेलमा समेत उनले नेपाललाई पदक दिलाइन्। खेल्दा खेल्दै 2052 सालमा करार प्रशिक्षकमा नियुक्त भएकी उनी अहिले राष्ट्रिय खेलकुद परिषदको मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरिरहेकी छन्।
मैले खेलबाट सन्यास भन्ने घोषणा गरिनँ, मैले खेलिरहेँ खेलिरहेँ। त्यसपछि पछि यो प्रशिक्षक 52 सालमा प्रशिक्षक खुलेको थियो, त्यतिखेर करार सेवामा खाइयो 52 सालदेखि नै, अनि हुँदै हुँदै पछि थाहै भयो।
पार्वती राई खेलाडी भन्दा पनि प्रशिक्षकको भूमिकामा चम्किरहेकी छन्। उनको प्रशिक्षणमा नेपालले महिला कबड्डीमा भारतको गुवाहाटीमा भएको 12औं साग, नेपालमा भएको 13औं साग, इरानमा भएको जुनियर विश्वकप, हाङचो एसियाड जस्ता प्रतियोगितामा कीर्तिमानी पदक जितेका छन्। अहिले पनि नेपालमै पहिलो पटक आयोजना भएको नेपाल कबड्डी लिग एनपिएलमा जनकपुर नाइट्सको मुख्य प्रशिक्षकको भूमिकामा छिन्।
म आफू सफल कोच त हो नै, भएरै अहिलेसम्म चाहिँ एसियन गेम साग गेममा मेडल लागेको हो र यो अहिले नेपालमा फर्स्ट टाइम भएको एनकेएल नेपाल कबड्डी लिगमा पनि हामी पुल फर्स्ट छौँ।
वास्तवमा पार्वती राई हाम्रो अहिले मुख्य प्रशिक्षक हुनुहुन्छ कबड्डीको। उहाँ आफै पनि एउटा अन्तर्राष्ट्रिय खेलाडी होइन, खेलेर आएको मान्छे। त्यसकारण उहाँ चाहिँ एकदम राम्रो सुझबुझ भएको र एकदम ब्यालेन्समा टिमलाई बनाउन सक्ने उहाँको एउटा क्यापेसिटी छ।
पार्वती प्रतिद्वन्द्वीको कमजोरी पत्ता लगाएर आफ्ना खेलाडीलाई रणनीतिक र मानसिक रूपमै तयार पार्छिन् र त्यति नै माया पनि गर्छिन्।
त्यो क्याम्पमा यति धेरै दुःख हुन्थ्यो, ट्रेनिङमा यति दुःख हुन्थ्यो, सुख हुन्थ्यो होइन। सुख हुँदाखेरि त आज हामीले सम्झिहाल्छौँ होइन आफ्नो मम्मीलाई, तर दुःख हुँदा पनि धेरै सम्झिन्थ्यो। तर त्यतिखेर चाहिँ सम्झेनौँ होला सायद हामीले, किनभने हामीसँग अर्को मदर हुनुहुन्थ्यो नि त। उहाँ चाहिँ साँच्चै एकदम हामी एकदम हाम्रो कबड्डी टिमको लागि चाहिँ महिला कबड्डी टिममा चाहिँ एज अ कोच भन्दा पनि एज अ मदर जस्तो अलि धेरै हुनुहुन्छ।
खेलाडीलाई पहिलोचोटि त अब एउटा फ्रिडम, आफूले चाहेको गेम चाहिने हो। जुन प्रेसरमा भए पनि म्याम चाहिँ एकदम कुल भएर सम्झाउनुहुन्छ, जुन चाहिँ अब घरमा आमाले बच्चालाई सम्झाउने जस्तो जुन आत्तिँदाखेरि प्रेसरमा हुँदाखेरि चाहिँ कुल भएर सम्झाउने त्यस्तो भूमिका खेल्नु भएको छ। त्यही भएर अहिले चाहिँ हामी जनकपुर नाइट एकदम विन नैमा अघि बढिरहेको छ।
पार्वती राईको यो सफलतामा उनको घर परिवारको ठूलो साथ छ, किनभने खेलाडी र प्रशिक्षकसँगै उनी परिवारको जिम्मेवार श्रीमती, आमा र बुहारी पनि हुन्।
मेरो जीवनले भोगेको कुरा बिचबिचमा अब्सट्याकलहरू आउँदै गर्छ, त्यसलाई फड्को मार्दै जाने, कति ठाउँमा लडिन्छ, कति ठाउँमा चाहिँ अगाडि बढिन्छ होइन। त्यो हुँदा हुँदै सफल र विफल भन्ने चाहिँ हाम्रो जीवनमा हुन्छ नै। तर म मेरो घर परिवार, मेरो माइतीबाट पनि एकदम सपोर्ट, मेरो श्रीमानबाट सपोर्ट भएर म यो ठाउँमा आएँ। विवाह पश्चात पनि म खेलेको।
जीवनमा जति अप्ठ्यारा र बाधा अड्चन आए पनि त्यसलाई चिरेर अगाडि बढे एक दिन लक्ष्यमा पुगिन्छ भन्ने उदाहरण खेल क्षेत्रमा पार्वती राई बनेकी छन्। त्यसैले त उनी उमेर उकालो लागिरहँदा पनि निरन्तर कबड्डीको मैदानमै छिन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेमकुमार प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ।
पाँचौं टाइगर कप भलिबलको पुरुषतर्फ प्लेअफ समीकरण पूरा भएको छ। आज भएको खेलमा जित दर्ता गरेर त्रिभुवन आर्मी क्लब पहिलो क्वालिफायरमा प्रवेश गरेको हो। उसले पहिलो क्वालिफायरमा पुलिसको सामना गर्नेछ। महिलातर्फ आजदेखि प्लेअफका खेलहरू सुरु भएका छन्। पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लब र महिलातर्फ नेपाल पुलिस क्लब बाहिरिएका छन्। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा हेल्प नेपाल गण्डकी प्रदेशसँग 3-1 सेटले पराजित भएसँगै प्रतियोगिताबाट बाहिरिएको हो। पहिलो सेट 21-25ले गुमाएको गण्डकीले दोस्रो, तेस्रो र चौथो सेटमा पुनरागमन गर्दै जित दर्ता गर्यो। गण्डकीले दोस्रो सेट 25-21, तेस्रो सेट 25-22 र चौथो सेट 26-24ले आफ्नो पक्षमा पार्यो। यो जितसँगै गण्डकी हार्ने समूहबाट शीर्ष स्थानमा रहँदै एलिमिनेटरमा प्रवेश गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।